Welcome गर्न चाहन्छु सबैजनालाई मेरो यो भ्लग्समा। आजको भ्लग let's start. यो सानो आएको छ, यसलाई चाहिँ अब 2 दिन भएको आएको, मजाले यसले यसरी खाना हड्डीहरू यसले मन पराउँदो रहेछ। के हो यो, हेर्नु न, मजाले आवाज सुन्नु है। वाह, निकालेर हड्डी जस्तो थियो।
झन्डै नहाने यार, ब्याग लगाएर यार बाइकलाई झन्डै नमारे। ल यो चाहिँ स्ट्यान्ड कसैलाई अब स्ट्यान्ड चाहिँ यहाँ त्यसरी बनाउन सकिँदछ है, होइन? यो गाउँघरतिर स्ट्यान्ड बनाउनु टक्कसँग किन खर्च गर्ने? रोटेसनमा यसरी पूर्व पश्चिम गएर यहाँ आएर पूर्वको गाडी आएर रोकिन्छ। दाईहरूको पनि यहाँ अब यहाँ रोक्न गाह्रो थियो यो एरियामा पुरा यस्तो रहेछ।
के छ?
धेरै छ्याप्दै
ए
यो छ तरकारी खाएको छैन।
साथीहरू फेरि पनि अब यहाँ आइपुगेका छौँ यो ठाउँमा। यो चाहिँ अब मानव निर्मित ढिस्को हो अरे।
उम्,
अहिले यो ढिस्कोबाट पुरै फेरि यो माटो लगेर कता लग्ने हो, लग्ने काम पनि भइरहेको हामी देख्न सक्छौँ।
उम्, उम्,
गजबै छ हेर्नुहोस्। अब यहाँबाट राम्रो हिँड्ने बाटो थियो है सर,
उम्, उम्।
हिँड्ने बाटो थियो, हामीले हिँड्न पाएनौँ आज। विश्वविद्यालय हो, विश्वविद्यालयमा हामीले पढ्ने काम, बोल्ने काम, भन्ने काम कन्टिन्यूमा गरिरहेछौँ र देशलाई सुसज्जित पार्ने, देशलाई समृद्धि कसरी गर्न सकिन्छ, आफू पनि धनी हुने, अरूलाई पनि धनी बनाउने, देशलाई त्यो समृद्धि बनाउने।
विश्वविद्यालय हो। उम्, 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 उम्,
यहाँका मानिसहरू धनी मात्र हुने हो, तर देश समृद्धि भए पनि यहाँका मानिसहरूले असल असल थोकहरू खान पाउँछन्, असल थोक बस्न पाउँछन्।
उम्, उम्। कता यतै? ल,
त्यसकारण चाहिँ हामी यो अभियानमा लागि परेका छौँ।
अलिकति। यी।
र साथीहरू हेर्न सक्नुहुन्छ, वाह, हेर्नुहोस् त अहिले यो वसन्त ऋतु लागेसँगै चराचुरुङ्गी कराउने, हरियो घाँसहरू हुने, पुरै सुकिया थियो। हेर्नुहोस् त अहिले यति राम्रो घाँसहरू भएको तपाईँले घाँसमा हरियो पलाएको देख्न सक्नुहुन्छ। अचम्म छ, वाह। अहिले चाहिँ हरियो परियो सरर तपाईँहरूलाई यहाँ देखाउन चाहन्छु। ल, गाई भैँसीहरू यहाँ चरिरहेको देख्न सकिन्छ। ए भैँसीहरू मस्तले घाँस खाइरहेछन्। ल ल भैँसी, यहाँ चाहिँ तिनवटा पाडा रहेछन्। यिनीहरू चाहिँ मस्तले ल रहेछ। यिनीहरू पनि यो ऋतु आएपछि यिनीहरू पनि रमाउँछन्। हेर्नुहोस् है, घाँसहरू हरियो भएर उम्रिन्छ, पानी एक झर पर्छ, पानी सँगसँगै प्रकृतिलाई यो प्रकृतिले त्यसपछि उब्जनी दिन थाल्छ। हेर्नुहोस् यो घाँस किन उम्रियो, झारपात किन उम्रियो भन्दाखेरि यसरी चाहिँ यो गाईबस्तुले खाएर, भैँसीहरूले खाएर मानिसले अनि दुध खाने, यसको मासु पनि खान्छन् है। ल त कति मजाले आमा मजाले खाइरहेछ।
पानी हो।
यो जारको पानी हो, तर देखिन्छ त ढलको जस्तो देखिन्छ त।
सबै त्यसमै हालेर हो।
ल ठिक छ। के
पानीपुरी।
पानीपुरी? ल पानीपुरी खाउँ न। उहाँ चाहिँ स्पेसलिस्ट पानीपुरी हो कि?
हातले पनि त्यसो चलाउनु पर्यो।
ए हात दिमाग सबै सम्पूर्ण चलाएर जान् उहाँले।
बुढा
ओहो कस्तो छ त यहाँको टेस्ट?
ए सुक्खा पुरी हो।
सुक्खा पुरी यो एकदम लास्टमा दिने होइन बुढीमा भने। ल हाम्रो थोमसजीले यहाँ खाँदा हुन्छ है। कस्तो छ यहाँको?
आज एक्स्ट्रा बदम हाल्नु भएको छ उहाँले।
बदाम हालेको छ। ओ बदाम पनि परिहाल्यो तपाईँलाई।
बदम हाल्यो अलिक टेस्ट फरकै आउँदो रहेछ।
ल गुड गुड। ल म खाउँ है त एउटा। यो चाहिँ चलिरहेछ।
चलिरहेछ।
ए यो चाहिँ हो पानीपुरी। यहाँ हेर्नुहोस् है त, खाने हो यसरी। वाह यार,
अर्को आयो।
अर्को आयो। ए
आज टेस्ट फरक छ है पहिलाभन्दा।
हेर्नु है त, आज टेस्ट फरक छैन है त।
होइन बदम सदम हालेको छ।
सबैको मुखमा पानी आयो। फेरि अर्को आयो।
सकेन क्या
ल
उहाँको मिठो लाएर बेचेर, उहाँको मिठो लाएर खिचेर 30-40 हजार हेरेर त भिडियो हाम्रोमा।
के गरे यार, घाँटी नै समात्यो यार तपाईँले, के हाल्यो? हामी नेपालीलाई मार्ने त होइन नि तपाईँले।
अमिलो पिरो हालेको।
ओहो घाँटी समात्यो यार। ओ
स्पष्ट भन्नुहोस् है साहुजी।
जनता जान्न चाहन्छन्।
यो सुक्खावाला
यो
पहिला पहिला हामी बच्चा हुँदा सुक्खा पाउँदै ठुलो हुँदै गएपछि सुक्खा पनि दिन थालेछ नि।
है
मलाई पनि दिनुहरू सुक्खा।
अर्को क्यान्डिडेट, अर्को क्यान्डिडेट।
अनि यो के हो सुक्खा?
अब अर्कोपल्ट चाहिँ तपाईँले मात्रै होइन, हेर्ने दर्शकहरूलाई पनि खुवाउनु पर्छ तपाईँले।
ल
योभन्दा मिठो खुवाउनु पर्छ तपाईँले है। योभन्दा मिठो खुवाउनु।
यो घाँटीको पहिला सेलाओस्।
ल के बन्द गरौँ अब?
वाह बन्द गरौँ। ल साथीहरू, आजको बेलुकाको चिया खाने एकजना मान्य यहाँ सम्मान्य जो हुनुहुन्छ राष्ट्रको ललितपुरको वरिष्ठ पत्रकार जो हुनुहुन्छ उहाँ, चिया चाहिँ उहाँले यति सक्नुभयो।
गाडी भेट्ने होइन केही गरेर कुरा गरे होइन कस्तो कुरा होइन। उसको भनेको त्यो किन भयो भन्दा नमरे।
हेर्छु अहिले चाहिँ 11 भइसकेको छ। अब यो भिडियो एडिट गरिसकेको छु, लास्ट क्लिप हाल्दैछु। Thank you so much, bye bye.